दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृङ्खलामा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। नेपाली कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज विभिन्न पदमा उम्मेदवारी दर्ता भएको छ। राष्ट्रिय सभागृहमा विभिन्न पदका आकांक्षीहरूले आएर आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ, जसमा सभापति पदमा एकजनाका लागि 6 जनाको उम्मेदवारी परेको छ। शेरबहादुर देउबा, शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि, युवराज नेउपाने र कल्याण गुरुङले सभापति पदमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। यसैगरी उपसभापति पदमा 2 जनाका लागि 7 जनाको उम्मेदवारी परेको छ। दिव्येश्वरी शाह, सुजाता कोइराला, महेश आचार्य, विजय गच्छेदार, पूर्णबहादुर खड्का, धनराज गुरुङ र चन्द्र भण्डारीले उपसभापति पदमा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। महामन्त्री पदमा 2 जनाको लागि 6 जनाले उम्मेदवारी दर्ता गर्नुभएको छ, जसमा गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, मिनेन्द्र रिजाल, डाक्टर राजराम कार्की, डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। यसैगरी सहमहामन्त्री पदमा विभिन्न क्लस्टरबाट 8 जनाका लागि 20 जनाले आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। कोषाध्यक्ष पदमा भने सभापतिले मनोनित गर्नुहुनेछ, यसको लागि उम्मेदवारी दर्ता भएको छैन। केन्द्रीय सदस्यहरूमा खुलातर्फ 35 जनाको कोटामा 110 जनाले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै महिलातर्फ 9 जनाका लागि 31 जनाको उम्मेदवारी परेको छ भने दलिततर्फ 4 महिलासहित 9 जनाका लागि 40 जनाले उम्मेदवारी दर्ता गर्नुभएको छ, जसमा 13 जना महिला हुनुहुन्छ। आदिवासी जनजातितर्फ 15 जनाका लागि 7 जना महिलासहित 15 जनाको कोटा रहेको छ भने 53 जनाको उम्मेदवारी परेको छ, जसमा 35 जना महिला हुनुहुन्छ। यसैगरी खस आर्यतर्फ 13 जनाको कोटा रहेको छ, जसमा 6 जना महिला हुनुपर्ने प्रावधान छ। यसमा 49 जनाको उम्मेदवारी परेको छ भने 34 जना यसमा महिला हुनुहुन्छ। यस्तै मधेसीतर्फ 4 महिलासहित 9 जनाको केन्द्रीय सदस्यको व्यवस्था गरेको छ नेपाली कांग्रेसको विधानले। यसमा 32 जनाको उम्मेदवारी परेको छ भने 5 जना यसमा महिला हुनुहुन्छ। यसैगरी थारूमा 4 जनाको उम्मेदवारी, यसैगरी थारूमा 2 जना महिलासहित 4 जनाको कोटा रहेको छ, 14 जनाको यसमा उम्मेदवारी परेको छ, जसमा 6 जना महिला हुनुहुन्छ। यस्तै गरी मुस्लिमतर्फ लागौँ। मुस्लिममा 1 जना महिलासहित 3 जना रहने प्रावधान छ नेपाली कांग्रेसको विधानमा। 16 जनाको यसमा उम्मेदवारी परेको छ, जसमा 5 जना महिला हुनुहुन्छ। पिछडिएको क्षेत्रमा 1 जनाको व्यवस्था गरेको छ केन्द्रीय सदस्यका लागि भने 2 जनाको यसमा उम्मेदवारी दर्ता भएको छ। अल्पसङ्ख्यकमा 1 जनाका लागि 6 जनाले उम्मेदवारी दर्ता गर्नुभएको छ। यसैगरी अपाङ्गता भएका 1 जनाका लागि 17 जनाको उम्मेदवारी परेको छ। यस्तै प्रदेशतर्फ लागौँ। प्रदेशहरूमा 1 महिलासहित 3 जनाको व्यवस्था गरेको छ। यसमा केन्द्रीय सदस्य 1 महिलासहित 3 जना रहने प्रावधान छ नेपाली कांग्रेसको विधानमा। प्रदेश 1मा 14 जनाको उम्मेदवारी परेको छ र जसमा 5 जना महिला हुनुहुन्छ। यसैगरी प्रदेश 2मा पनि 5 जनाको उम्मेदवारी परेको छ, यसमा 2 जना महिला हुनुहुन्छ। बागमती प्रदेशमा 9 जनाको उम्मेदवारी परेको छ, यसमा 1 महिलासहित 3 जना केन्द्रीय सदस्यका लागि बागमती प्रदेशबाट 9 जनाको उम्मेदवारी परेको छ भने 3 जना महिला हुनुहुन्छ यसमा। गण्डकी प्रदेशमा 7 जनाको उम्मेदवारी परेको छ, जसमा 3 जना महिला हुनुहुन्छ। लुम्बिनी प्रदेशमा 12 जनाको उम्मेदवारी परेको छ, जसमा 3 जना महिला हुनुहुन्छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा 12 जनाको उम्मेदवारी परेको छ, जसमा 3 जना महिला हुनुहुन्छ। कर्णाली प्रदेशमा 7 जनाको उम्मेदवारी परेको छ, जसमा 2 जना महिला हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ, प्रदेशमा 1 महिलासहित 3 जना केन्द्रीय सदस्य हुने प्रदेशबाट यो नेपाली कांग्रेसको विधानले व्यवस्था गरेको छ। यो जानकारीपछि अब हामी मनोनयन दर्ता गर्न आएका केही विभिन्न पदाधिकारी र केन्द्रीय सदस्यहरूको धारणा, उनीहरूको मनोनयन दर्तापछि किन उनीहरूले यसमा आफ्नो दावेदारी प्रस्तुत गरे, हामी छोटो उनीहरूसँग लिएको प्रतिक्रिया तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
आदरणीय पत्रकार साथीहरू, अहिले हाम्रो 14औं महाधिवेशनको सङ्घारमा हामी छौँ। पर्सि निर्वाचन छ, अहिले नोमिनेसन गरेर हामी फर्किया छौँ। देशको अवस्था, राजनीतिक अवस्था कहाली लाग्दो अवस्था छ देशको राजनीतिक, त्यसमा पनि तपाईँको सङ्घीय संसदमा तपाईँको संसद नचलेको अवस्था छ, अध्यादेशबाट देश चलाइरहनु परेको छ, न्यायपालिकाको त्यस्तै अवस्था छ, आर्थिक अवस्था त्यस्तै हाल छ, बेहाल छ हाम्रो। त्यो उसमा त्यो बेला हामी 14औं महाधिवेशनमा गइरहेका छौँ, होमिन गइरहेका छौँ र त्यसमा हामीहरूले जुन अहिले टिम बनाएका छौँ, युवा टिम भनौँ तपाईँहरूको उसमा मिनिनजी, हाम्रो गगनजी, धनराज गुरुङ, चन्द्र भण्डारी जस्ता युवा साथीहरूलाई लिएर हामी अगाडि बढेका छौँ। त्यो टिमले यो अहिले देशको परिस्थिति र नेपाली कङ्ग्रेसमा भएको जुन अवस्था छ, लथालिङ्ग अवस्था छ, त्यसलाई हामीहरूले पक्कै पनि नयाँ कार्यशैली, नयाँ विचार, नयाँ सोच र नयाँ कार्यक्रमहरू लिएर हामी अगाडि बढ्छौँ। युवाहरूको जोस र पाकाहरूको होसले हामीहरू नेपाली कङ्ग्रेसलाई अगाडि बढाउँछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यो सरकारको खेलै होइन नि, यो त नेपाली कङ्ग्रेसभित्रको प्रतिस्पर्धाको कुरा हो। नेपाली कङ्ग्रेसको प्रतिस्पर्धामा तपाईँहरूले हामीहरूलाई सधैँ युवाहरूको जोसलाई सधैँ तपाईँहरूले अगाडि बढाउनु भएको छ र अहिलेको महाधिवेशनमा पनि जुन प्रतिनिधि आउनुभएको छ, कम्तीमा पनि पहिलो पटक महाधिवेशन प्रतिनिधि आउनुभएको युवाहरू नै 51% हुनुहुन्छ भनेपछि नै तपाईँ बुझ्नुहोस्, सत्ताबाट केही हुने छैन भन्ने कुरा पनि बुझ्नुहोस् तपाईँहरू।
तर तपाईँले जुन उम्मेदवारी दिनुभयो, तपाईँले सहमतिको साझा उम्मेदवारीको रूपमा किन आउन सक्नु भएन? प्रकाशमान सिंहले किन तपाईँको विरुद्धमा उम्मेदवारी दिनुभयो त?
होइन, प्रकाशमा मेरो कोहीसित त्यस्तो विरुद्धको कुरा पनि होइन, प्रतिस्पर्धाको कुरा पनि होइन। यो नेपाली कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र हो र त्यो आन्तरिक लोकतन्त्रलाई हामीहरूले उजागर गरेको, अगाडि बढेको। मेरो प्रकाशमानजीसित एकदम सौहार्द सम्बन्ध छ।
तपाईँको टिमले जित्ने आधार के त? 1 2 3 के कारणले तपाईँलाई मतदाताहरूले मत दिने?
होइन, मतदाताहरूले किन मत दिने भन्ने कुरामा नेपाली कङ्ग्रेसको विधान विधिहरूलाई हामीहरूले जुन छ त्यसमा केही परिमार्जन गर्नुपर्छ भने परिमार्जन गर्छौँ र त्यो परिमार्जन गरेर हामी अगाडि बढ्छौँ। दोस्रो कुरा, नेपाली कङ्ग्रेसभित्र अहिले पारदर्शिता छैन, तपाईँको उत्तरदायिता छैन, जवाबदेहिता छैन। त्यो कुरालाई हामीहरू एकदम स्पष्ट रूपले अगाडि बढ्छौँ र सङ्गठनको हिसाबमा युवाहरू हामीहरूले लिएका छौँ, युवा साथीहरूलाई सँगै लिएर हिँडेका छौँ। नेपाली कङ्ग्रेसलाई 14औं महाधिवेशनपछि यो तीनटा निर्वाचन आउन थालेको छ, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन, त्यसको लागि हामीहरू अगाडि बढाउँछौँ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापति हुन चाहन्छु र अहिले आउने आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको सरकार बनोस्, एकमना सरकार बनोस् र सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले ल्याएका छौँ र प्रणाली ल्याएका छौँ, त्यो प्रणालीको सफल कार्यान्वयन गराउनु आजको आवश्यकता हो। आज सबैको कार्यभार त्यही हो, राष्ट्रिय राजनीतिक कार्यभार त्यही हो। बिर्सिन थालेको छ सबै राजनीतिक दल र नेताहरूले। त्यस कारणले मैले नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसको माध्यमबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको र हामीले बनाएको संविधानको सफल कार्यान्वयनको लागि नेपाली जनता समक्ष, मतदाता समक्ष अभियान चलाउन चाहन्छु, अपिल गर्न चाहन्छु, ताकि आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरोस्।
मेरो शेरबहादुर देउवाजीको सभापतिको उम्मेदवारलाई मेरो समर्थन रह्यो, मैले प्रस्ताव गरेँ र उहाँको समूहलाई नै, जो उहाँको समूहमा उम्मेदवारहरू बन्नुभएको छ, सबैलाई मेरो समर्थन रहनेछ। र मैले महामन्त्रीमा प्रदीप पौडेल उठ्नुभएको छ, सहमहामन्त्रीमा उमाकान्त चौधरी उठ्नुभएको छ र यसको अर्थ यो होइन कि उहाँहरू दुईजना मेरो हो। अब देउवा समूहमा जति उपसभापति, महामन्त्री, सहमहामन्त्री, सदस्यहरू उठ्नुहुन्छ, सबैलाई मेरो समर्थन रहनेछ। सबैलाई मेरो समर्थन रहन्छ। अरू मैले आफूले आफ्नो उम्मेदवारी दिइनँ आज। म अब काङ्ग्रेसको पोलिटिक्स बाहिरबाटै गर्न सकिन्छ भन्ने मेरो आफ्नो मान्यता रहेको छ। र युवाको नेतृत्व गर्न प्रदीप पौडेल अगाडि सारेको छु। मैले हिजो पनि बोलेको थिएँ, अस्तिको दिन बोलेको थिएँ, त्यही कुरालाई मैले निरन्तर गरेको छु। त्यसलाई शेरबहादुरजीको समर्थन रह्यो है त। अहिले उहाँ अब जानिदिनुहोस्, अब उहाँलाई।
तपाईँहरूले उहाँलाई सुन्नुहोस्, तपाईँहरूले उहाँलाई सन्यास लिनुहोस् भन्ने इच्छा पुरा गर्न सक्नु भएन है। धन्यवाद।
यो चाहिँ जुन विचार समूह हामीले चाहिँ लिड गर्दै आएको हो 13औं महाधिवेशनको रिजल्ट आइसकेपछि त्यसमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ विचार समूहभित्र पनि त आन्तरिक के छ भन्दाखेरि न्याय त हुनु पर्यो नि त। अब न्याय नै नभएपछि मैले चाहिँ के गर्ने? मैले भने नि के कुरामा यो उम्मेदवारीको उसमा चाहिँ ऊ भएन नि त। 13औं महाधिवेशनमा पनि म पार्टी सभापतिमा उठ्न लाएँ। म त्यस बेला चाहिँ तपाईँहरूले थाहा छ नि छ, म चाहिँ इलेक्टेड जेनरल सेक्रेटरी थिएँ। मैले चाहिँ पार्टी सभापतिलाई पनि मैले छोडेँ र चाहिँ म फेरि चाहिँ रिपिट गरौँ कि भनेर लागिरहेको बेलामा देशभरिकै महाधिवेशन प्रतिनिधि आएर मलाई के भन्यो भन्दाखेरि तपाईँले चाहिँ नेपाली कङ्ग्रेसको इतिहासमा तपाईँले चाहिँ के छ भन्दाखेरि इतिहास रचिसक्नुभयो, तपाईँ चाहिँ नेपाली कङ्ग्रेसको इतिहासमा प्रथम निर्वाचित महामन्त्री तपाईँ भइसक्नुभयो, अब फेरि त्यसमा चाहिँ तपाईँले किन रिपिट गर्ने? पार्टीलाई राम्रो हुन्छ, तपाईँले चाहिँ स्टेप डाउन गर्नुहोस्, त्यसबाट केन्द्रीय सदस्यमा लड्नुहोस् र चाहिँ बिपीको छोरा शशाङ्कलाई चाहिँ तपाईँले चाहिँ प्रस्ताव गर्नुहोस्, त्यो राम्रो हुन्छ भनेको हुनाले मैले चाहिँ उहाँलाई चाहिँ स्टेप डाउन गरेर उहाँलाई म प्रस्तावक बसेर उहाँलाई महामन्त्री बनाएको हुँ। अब यसपटक 14औं महाधिवेशनमा पनि के भयो भन्दाखेरि फेरि मलाई चाहिँ के हो भन्दाखेरि आफ्नै विचार समूहभित्र पनि मैले भने मलाई चाहिँ न्याय चाहियो। 13औंमा तपाईँहरूले नि भनेर मैले चाहिँ पार्टी सभापति पनि छोडेँ, पार्टी महामन्त्री पनि छोडेँ। भनेपछि यो 14औंमा आएर चाहिँ मलाई चाहिँ तपाईँहरूले चाहिँ किन त्यस्तो के कमी कमजोरी ठान्नु भएको छ कि तपाईँहरूले भनेको कुरा मैले मान्यो भने चाहिँ यो चाहिँ के छ भन्दाखेरि सबैको हितमा हुने रे। अनि मैले चाहिँ मागेको न्याय चाहिँ नदिनेहरूले भनेको कुरालाई चाहिँ के हो भन्दा त्यो चाहिँ न्यायचित हो भन्दैमा म त्यस्तो तर्क चाहिँ म मान्न सक्छु। यो कुरा के हो भन्दाखेरि मेन कुरा के हो भन्दाखेरि न्याय त हुनु पऱ्यो नि। मैले भने 13औंमा स्टेप डाउन गरेको छु, 14औंमा म उठ्छु, म त नेचुरल उम्मेदवार हुँ।
मैले परिवर्तन, न्याय र समानताको पक्षमा आवाजहरू उठाइरहेँ र देशभरिका 77 जिल्लाका नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले पनि परिवर्तन, न्याय र समानताको पक्षमा आफ्ना आवाजहरू उठाइरहनु भएको छ। त्यसैगरी विश्वभरिबाटका जनसम्पर्क समितिबाट आउनुभएका मानिसहरूले पनि परिवर्तन, न्याय र समानताको पक्षमा आफ्नो आवाज उठाइरहनु भएको छ। भातृ सङ्गठन र शुभेच्छुक सङ्गठनबाट पनि आउने प्रतिनिधिहरूले परिवर्तन, न्याय र समानताको पक्षमा आफ्नो आवाजहरू उठाइरहनु भएको छ। देशभरिका नेपाली कङ्ग्रेसका नेता, कार्यकर्ता, शुभेच्छुकहरू मात्र होइन, आम नेपाली जनता र विश्वभरि छरेर रहनुभएका जनसम्पर्क समितिका नेता कार्यकर्ताहरू मात्र होइन, विश्वभरि छरिएर रहनुभएका आम नेपाली जनताले पनि के चाहेर रहनु भएको छ भने अब नेपाली कङ्ग्रेसको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्छ, नेपालको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्छ। त्यसैले आम मानिसहरूको, आम महाधिवेशन प्रतिनिधिहरूको भावनाको कदर गर्दै मैले नयाँ पुस्ताको तर्फबाट, युवा पुस्ताको तर्फबाट केन्द्रीय कार्य समितिको सभापतिमा उम्मेदवारी दिएको छु र सबै पुस्ताहरूले मलाई मतदान गर्नुहुन्छ। सबै पुस्ताहरूले मलाई मतदान गर्नुभयो भने म नयाँ पुस्ता र युवा पुस्ताको प्रतिनिधित्व गर्दै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा निर्वाचित पनि हुन्छु।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनसम्म आइपुग्दा नेपाली काङ्ग्रेसको यो 70, 75, 80 वर्षको यो लामो चाहिँ जीवनमा नेपाली काङ्ग्रेसले धेरैवटा क्रान्तिहरू सम्पन्न गर्यो। यो देशमा हरेक आन्दोलनको अगुवाई पनि नेपाली काङ्ग्रेसले गर्यो। तर नेपाली काङ्ग्रेसभित्र आफैभित्र नेतृत्व परिवर्तनको क्रान्ति जुन जरुरी थियो त्यो बाँकी थियो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनमा नेतृत्व परिवर्तनको एउटा क्रान्ति गर्नुपर्दछ। त्यो परिवर्तनको क्रान्तिको नेतृत्व अथवा यसपालि नेतृत्व परिवर्तन गर्नै पर्दछ भन्ने सन्देश स्वरूप र नयाँ पुस्ताहरू पनि सक्षम छन् यो पार्टी चलाउन, यो देश र यो शासन सत्ता चलाउन नेपाली काङ्ग्रेसका चाहिँ युवा साथीहरू, म जस्ता युवा साथीहरू सक्षम छन् भन्ने सन्देश दिनको लागि मैले यो चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिमा उम्मेदवारी दिएको छु। डेमोक्रेसीमा यो गुट त रहन्छ नै, तर गुट चाहिँ अलिक स्वस्थ खालको र वैचारिक गुट बन्नुपर्दछ भन्ने मेरो मान्यता छ। र नेपाली काङ्ग्रेसमा आजसम्म देखिएको अवस्थामा यो जुन गुटहरू, उपगुटहरू छन् त्यसमा वैचारिक गुटहरू छैनन् र यिनीहरूले पार्टीको सङ्गठनका मुद्दाहरू, ढाँचाहरू परिवर्तन गर्ने कुरा र वैज्ञानिक बनाउने कुरामा कहिले पनि कुरा उठाएनन्। त्यस कारणले गर्दा मेरो उम्मेदवारी र मेरो एजेन्डा के छ भने नेपाली काङ्ग्रेसलाई कम्प्लिट मास बेस पार्टीमा रूपान्तरण गर्ने।
कम्प्लिट मास बेस पार्टीमा रूपान्तरण गरियो भने आम नागरिकले रुचाएको नेतृत्व स्थापित हुन सजिलो हुन्छ र त्यस कारणले गर्दा यो बाहेक नेपाली काङ्ग्रेसका सङ्गठनका विभिन्न ढाँचाहरू छन्, जो विधानलाई संशोधन गर्नुपर्ने आवश्यकताहरू छन्, ती मुद्दाहरू मैले उठाएको छु। देशलाई परिवर्तन गर्नको लागि पार्टी पनि स्वस्थ रूपले अगाडि बढ्नुपर्दछ। पार्टीको साङ्गठनिक ढाँचालाई वैज्ञानिक रूपमा रूपान्तरण गर्दै लानुपर्दछ समयक्रमअनुसार। यो हामी डिजिटल र टेक्निकल युगमा छौँ, त्यो अनुसार यसलाई परिवर्तन गर्दै लानुपर्दछ भन्ने मेरो मूल्य मान्यता छ। त्यो मुद्दा मैले उठाएको छु। त्यस कारणले गर्दा मेरो मुद्दालाई हेर्ने हो भने, मेरो मुद्दालाई पढ्ने हो भने नेपाली काङ्ग्रेसका साथीभाइहरूले नेपाली काङ्ग्रेसले यो देशलाई रुलिङ गर्नुपर्छ, समृद्धिको यात्रा नेपाली काङ्ग्रेसकै माध्यमबाट पुरा गर्नुपर्दछ भन्ने हो भने नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि साथीहरूले मलाई भोट दिनुपर्दछ भन्ने मेरो दाबी हो।
अब कोइराला परिवार फुटेको छैन, कोइराला परिवार अहिले पनि एक ढिक्का छ। राजनीतिमा के हुन्छ भनेदेखि विचार होइन, आफ्नो सिद्धान्तले राजनीतिमा लागेको हुन्छ मान्छे, आफ्नो आफ्नो सिद्धान्त हुन्छ, आफ्नो आफ्नो। अब महिलाको पनि नेतृत्व चाहिन्छ, महिला पनि हुनुपर्छ। अरूहरूकोमा महिलाहरूलाई त्यति प्राथमिकता दिएको देख्दिनँ, यहाँ प्राथमिकता दिनुभएको छ उहाँले। उहाँ आफै पनि जनजातिबाट हुनुहुन्छ। नेपाल भनेको भनौँ न एउटा डाइभर्सिटी कन्ट्री हो, यसमा चाहिँ नि
त्यसो भए उतापट्टि उपसभापति नपाएर तपाईँ यहाँ यो प्यानल आउनुभएको हो?
र पहिले त्यो होइन, म हेर्नुहोस् कुनै पदको लागि लडेको होइन, म महिलाहरूको उत्थानको लागि महिलाहरूको नेतृत्व लिनेछु। उहाँले सम्पूर्ण सरकार लिनु, पार्टी हेर्नुहुनेछ र त्यसरी हामीहरू भागबन्डा गरिकन हामी जानेछौँ। किनभने मलाई एउटा जर्नलिस्टले सोध्नुभएको थियो, तपाईँ महिलाहरू किन चुप लागेर बस्नुभएको छ, कोही पनि बोल्दैन, किनभने हलचल मचेको बेलामा होइन, यत्रो हलचल मच्यो नि, नेताहरूले मचाए नि, त्यो बेला के भएको, एउटा महिलाको आवाज सुनिएको थिएन। मैले के भने महिलाहरू चुपचाप छन् किनभने उनीहरूसित नेता छैन, महिलाको नेता चाहिन्छ। महिलालाई प्रकाश मानजीले महिलाको लागि पनि गर्नुभयो, उहाँले नेतृत्व दिनुभयो र उहाँको विचारबाट म प्रभावित भएँ र उहाँलाई पनि हामीले चान्स दिनुपर्छ। र जुन किसिमले ह्युमिलिएट गरेर उहाँलाई हटाइयो त्यो त्यसमा चाहिँ नि मेरो एकदम ठुलो आपत्ति छ।
उपसभापतिमा उम्मेदवारी दिएँ र म संयोगले चाहिँ पहिलो दर्ता गर्ने चाहिँ व्यक्ति बने। उम्मेदवारी दिनुपर्ने चाहिँ केही कारणहरू चाहिँ बितेका केही समयदेखि चाहिँ म सार्वजनिक गर्दै पनि छु। मेरो मनमा चाहिँ गम्भीर ढङ्गको चाहिँ चिन्ता र व्यग्रता चाहिँ छ। हाम्रो पार्टीको साङ्गठनिक संरचनामा चाहिँ प्रवेश गर्दै गरेका चाहिँ गम्भीर समस्याहरूको निदान गर्ने चाहिँ अवसर यो महाधिवेशनले प्रदान गरोस् भन्ने हिसाबले चाहिँ मैले केही कुराहरू सङ्गठनसँग सम्बन्धित चाहिँ उठाइराखेको चाहिँ छु। मलाई सबैभन्दा ठुलो चिन्ता के छ भनेदेखि गुटबन्दीको चाहिँ धमिराले हाम्रो पार्टी सङ्गठनलाई चाहिँ दिन प्रतिदिन कमजोर बनाइराखेको चाहिँ छ। देशभित्र चाहिँ गम्भीर सङ्कटहरू एकातिर छन् भनेदेखि नेपालको चाहिँ सबैभन्दा पुरानो ऐतिहासिक पार्टीको चाहिँ साङ्गठनिक संरचनामा गुटबन्दीको धमिरा लागेको चाहिँ म देखिराखेको चाहिँ छु। हाम्रो पार्टीभित्र चाहिँ व्यापक मात्रामा राष्ट्रिय स्तरमै चाहिँ हलचल हुने गरी हरेक तहमा हरेक पदमा निर्वाचन चाहिँ भएको छ। यो खुला र लोकतान्त्रिक अभ्यासको चाहिँ हामी सबैले चाहिँ स्वागत गर्छौँ, तर यसका अन्तर्निहित केही पीडाहरू पनि चाहिँ छन्। हामीले यी सबै तहको चाहिँ लोकतान्त्रिक चाहिँ चुनावमा गुटको चाहिँ आधारमा अलिकति विकृत हुने ढङ्गले पद पैसाको चाहिँ प्रभावको पनि चाहिँ तपाईँलाई छायामुनि निर्वाचन गर्दै गर्दा स्वस्थ प्रतिस्पर्धाबाट सक्षम नेतृत्व आउनुपर्ने चाहिँ सम्भावनाहरूमा कहीँ न कहीँ कालो बादल चाहिँ लागेको जस्तो चाहिँ मैले देखिराखेको चाहिँ छु। हाम्रो पार्टीको आन्तरिक लोकतन्त्र चाहिँ अलिकति कमजोर बन्दै जाने खतरा पनि मैले देख्दैछु, किनभने हाम्रो निर्णय प्रक्रियाहरू बितेका केही समयदेखि चाहिँ विधानले प्रस्तावित गरेका निकायहरूमा कमिटीहरूमा निर्णयहरू हुन छोडेर पदाधिकारीहरूको साँगुरो वृत्तमा निर्णय हुने र एउटा हेल्दी डिबेट लोकतान्त्रिक पार्टीभित्र हुने कुरा पछाडि धकेलिएको हुनाले मलाई चिन्ता लागेको चाहिँ छ। र मेरो पार्टीभित्रको अर्को अन्तर्निहित गम्भीर समस्या मैले के देखेँ भनेदेखि विचार, नीति, कार्यक्रममाथिको बहसलाई चाहिँ हामीहरूले पछाडि पछाडि धकेल्दै चाहिँ छौँ। विचार र नीति बेगरको नेतृत्व चयन गर्ने चाहिँ पद्धति विकसित हुँदै गएको हुँदा यसले पनि मलाई चाहिँ गम्भीर ढङ्गले चाहिँ चिन्तित बनाएको चाहिँ छ। विचारलाई ओझेलमा पारेर केवल चाहिँ पार्टीभित्रको चाहिँ अङ्कगणितीय समीकरण मिलाएर नेतृत्वमा जाने जुन ढङ्गको चाहिँ अभ्यास प्रारम्भ भएको छ, यसले मलाई चिन्तित तुल्याएको चाहिँ छ। यो पार्टीभित्रको यो समस्याले काङ्ग्रेसको ऐतिहासिक भूमिका, यसको साङ्गठनिक जनाधार चाहिँ कमजोर भएको म देखिरहेको छु भनेदेखि अर्कोतिर तीनवटा गम्भीर समस्याले चाहिँ नेपाललाई चाहिँ थिच्न लागेको म देख्दैछु। पहिलो समस्या के हो भनेदेखि 2 वर्षदेखिको कोभिड-19 को महामारीले शिथिल बनेको चाहिँ अर्थतन्त्र र सामाजिक परिदृश्य, जहाँ आयार्जनका अवसरहरू, जीविकोपार्जनका उपायहरू, रोजगारीका अवसरहरूको सङ्कुचन भइराखेको चाहिँ छ। हाम्रो खेती प्रणालीमा आघात पुगिराखेको छ। हाम्रो एक्सपोर्ट सेक्टर चाहिँ कोल्याप्स गर्दै गरेको चाहिँ म देख्छु। हाम्रो चाहिँ आन्तरिक चाहिँ तपाईँलाई इम्पोर्ट भनौँ, त्यो अत्यधिक त्यसको भारले फरेन एक्सचेन्ज रिजर्भमा चाहिँ तपाईँलाई बोझ बढ्दै गएको देख्छु। हामी कहाँ चाहिँ विकास खर्चहरू चाहिँ अत्यन्त लज्जास्पद ढङ्गले अगाडि बढ्दैछन्। हाम्रो चाहिँ वित्तीय क्षेत्रमा तरलताको चाहिँ अभावको चाहिँ मुद्दा लगातार उठिराखेको छ। एकातिर अर्थतन्त्र र सामाजिक परिदृश्यमा यो समस्या छन् भनेदेखि हामी सबैको घर आँगनमा जलवायु परिवर्तनले ल्याउने सङ्कटले चाहिँ ढोका ढकढकाइराखेको चाहिँ म देख्छु।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मैले महामन्त्रीमा उम्मेदवारी दर्ता गरेको छु। उम्मेदवारी दर्ता भइरहेको छ। हजुर हजुर, अब यो स्वाभाविक छ, यो नेपाली कङ्ग्रेसको महाधिवेशनमा प्रतिस्पर्धा हुने कुरा स्वाभाविक हो। अब हामी स्वच्छ ढङ्गबाट, हार्दिक ढङ्गबाट प्रतिस्पर्धामा उत्रिएका छौँ। अब त्यसलाई हामीले बढी हार्दिक बनाउने कोसिस गर्नेछौँ।
आदरणीय पत्रकार साथीहरू, नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनको दोस्रो दिन आज उम्मेदवारी दर्ता भइरहेछ। यहाँहरूलाई जानकारी नै छ कि पार्टीभित्र स्वाभाविक रूपमा प्रतिस्पर्धा अबको नेतृत्वको लागि छ। एउटा जीवन्त दलभित्र काङ्ग्रेसलाई आधुनिक बनाउने, रूपान्तरित बनाउने अठोटमा जाँदै गर्दाखेरि धेरै साथीहरूले नेतृत्व पङ्क्तिको लागि प्रतिस्पर्धा गर्नुभएको छ र मलाई साथीहरूले सोध्दै हुनुहुन्थ्यो कि महामन्त्री पदको उम्मेदवारी दर्ता गरिसके पछाडि विश्वप्रकाश शर्माले मत व्यक्त गर्ने सभापति को हो भनेर तपाईँहरूलाई सोध्दै हुनुहुन्थ्यो। त्यसकारण मैले तपाईँहरूलाई जानकारी गराउनुपर्छ कि नेपाली काङ्ग्रेसलाई बदलिएको काङ्ग्रेस बनाउने हो र बलियो काङ्ग्रेस बनाउने हो भने हामीले काङ्ग्रेसलाई आजको मितिबाट मात्रै, आजको आँखाबाट मात्रै हेर्नुहुन्न, पृष्ठभूमिबाट हेर्नुपर्छ। काङ्ग्रेसलाई विगतको कालखण्डमा नेतृत्व गर्दै आएका नेताहरूले स्थापित गरेको आदर्शलाई हेर्नुपर्छ। त्यो स्थापित गर्दै गरेको आदर्शमा सहयोद्धाहरूलाई अगाडि बढाउने व्यक्तित्वहरूलाई पनि हेर्नुपर्छ र राष्ट्रिय राजनीतिमा नेतृत्व गर्दै गर्दाखेरि निर्णायक भूमिका गरेका व्यक्तित्वहरूलाई पनि हेर्नुपर्छ। त्यस हिसाबले हेर्दै गर्दाखेरि मैले नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदको उम्मेदवारी घोषणा गर्दै गर्दा तपाईँहरूलाई थाहा छ कि सुन्दरी जलमा गएर बीपी कोइराला, गणेशमानजी लगायतको नेताहरूलाई, कृष्णप्रसाद भट्टराईहरूलाई राखिएको जमिनमा गएर त्यो माटोलाई ढोगेर त्यहाँको माटोको टिका लगाएर बीपी कोइरालाले रोप्नु भएको कपुरको बोटको अलिक परतिरपट्टि एउटा रुद्राक्षको बिरुवा रोपेर त्यसलाई पानी हालेर पूजा गरेर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री बन्ने भनेर उद्घोष गरेको थिएँ। त्यो बेलामा बीपी कोइरालाले जुन यात्रा गर्नुभएको थियो, बीपी कोइरालाले जे विचार दिनुभएको देशलाई, त्यो विचारलाई सफल बनाउनका लागि महत्त्वपूर्ण भूमिका, सहयोगीको सँगसँगैको सहयोद्धाको भूमिका गर्ने कर्ममा गणेशमानजी संलग्न हुनुहुन्थ्यो, तपाईँ हामी जान्दछौँ। र गणेशमान सिंहले बीपी कोइरालाले रोपेको विचारलाई बीपी कोइरालाको विदाई पछाडि निर्णायक भूमिका दिनुभयो र उहाँले 46 सालको परिवर्तन, बीपी कोइरालाको निधनको करिब आधा दशक पुग्दै गर्दाखेरि 46 सालको परिवर्तन गणेशमानजीले सम्भव तुल्याउनु भयो र गणेशमानजीले सम्भव तुल्याइसकेपछि उहाँको अघिल्तिर 60 वर्ष लामो राजनीति गरिसकेपछि आयो प्रधानमन्त्रीको पद, उहाँले खान्न भन्नुभयो। एउटा त्याग गरेको त्यो नमुना नेपालको राजनीतिमा अनुपम छ। विश्वव्यापी रूपमै नाम लिँदै गर्दाखेरि बीपी कोइराला पछाडि त्यो नाम आउँछ गणेशमान सिंह। त्यसैले उहाँले त्याग गर्नुभएको त्यो त्याग अनि आजको राजनीतिमा त्यो त्यागलाई स्थापित गर्नलाई जाँदै गर्दाखेरि बीपी र गणेशमानजीको त्यो विषय अनि सँगैमा गिरिजाप्रसाद कोइराला, जसले गणेशमानजी, किसुनजी पछि नेतृत्व गर्नुभयो र आज हिंसाबाट तपाईँले मैले फेर्दै गरेको सास, तपाईँले मैले बाँचिरहेको जिन्दगी कसको कारण सबैभन्दा बढी प्राप्त हो भन्दा गिरिजाप्रसाद कोइरालाको शान्ति प्रक्रियामा गरेको निर्णय। त्यसकारणले मैले उम्मेदवारी दिँदै गर्दाखेरि सुन्दरी जलको जेल रोजेको थिएँ र आज मैले नेपाली काङ्ग्रेस पार्टीको सभापति बन्नुपर्छ भनेर भन्दै गर्दाखेरि मैले सगर्व खुसीका साथ म भन्छु कि नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनबाट देशभरिका महाधिवेशनका प्रतिनिधिहरूले आएर प्रकाशमान सिंहलाई मतदान गरेर सभापति पदमा विजयी गराउँदै गर्दा त्यसले पार्टीको सङ्गठनलाई आधुनिक बनाउन योगदान गर्दछ। र आदरणीय दिदी सुजाता कोइराला, जसले नेपाली काङ्ग्रेस पार्टीमा लामो समयदेखि कार्य गर्नुभएको छ, उपसभापतिको रूपमा दिदी उम्मेदवारका रूपमा हुनुहुन्छ र हामी अन्य साथीहरू पनि उम्मेदवारको क्रममा छौँ र देशभरिबाट आएका साथीहरू सबैलाई अपिल र आग्रह गर्दछौँ, यो घरभित्रको प्रतिस्पर्धा हो, हार्दिकतापूर्वक प्रतिस्पर्धा गरौँ। यहाँ कसैले जित्ने भन्ने व्यक्तिगत रूपमा जितार भन्दा पनि यो जितार पछाडि हामीले काङ्ग्रेसलाई जिताउन छ र एउटा राष्ट्रव्यापी रूपमा जुन लहर छ, युवाहरूको जुन भावना छ, त्यो भावनालाई सम्बोधन गर्दै हामी अगाडि जान्छौँ। र मैले नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवारी घोषणा गर्दै गर्दा जे भनेको थिएँ कि नेपाली काङ्ग्रेस पार्टीले एउटा निर्वाचन जित्ने अर्को निर्वाचन हार्ने, एउटा जित्ने अर्को हार्ने खालको काङ्ग्रेस बनाएर पुगेन। लगातार 3वटा निर्वाचन जिताउन सक्ने एउटा सबल नेतृत्व गर्ने हो भने स्ट्रेट फरवर्ड लिडरसिप गरेर जान सक्ने नेताको रूपमा प्रकाशमान दाई हुनुहुन्छ। प्रकाशमान दाईको साथमा हामी उभिएका छौँ। म यही तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब मैले आफूले के अरे विचार गर्दाखेरि चाहिँ अहिले केन्द्रीय सदस्य खुल्लेमै मलाई चाहिँ ठिक हुन्छ भन्ने हिसाबले मैले गरेको हो। मलाई मत दिनुपर्ने के भन्दाखेरि अहिलेको जुन रूपान्तरको एउटा अवस्थामा नयाँ युवकहरू अहिले जुन पार्टीमा आएर सक्रिय रूपले गरेका छन् भने अब यो 21औँ शताब्दीको लागि चाहिँ त्यही अनुरूपकै भने त काम कारबाही हुनुपर्छ र पार्टीले पनि हिजो नियो क्लासिकल थ्योरीबाट चाहिँ अहिलेको आवश्यकता र अहिलेको चाहनालाई पुरा गर्नको लागि चाहिँ जस्तो हामीहरू जस्तो मान्छेले चाहिँ के गर्छ भने अब आउने भविष्यका युवा पिँढीलाई कसरी समेटेर लिएर जाने र उनीहरूलाई मूलधार पोलिटिक्स, नेपाली कङ्ग्रेसको मूलधार पोलिटिक्समा ल्याउनको लागि जतिको हामीलाई आइडिया छ र भोलिको लागि नयाँ पिँढीको आइडिया हुन्छ, अबको दिनमा उहाँहरूको आवश्यकता पर्छ र त्यही आवश्यकता अनुसार म पनि भने त्यसो आएको।
उम्मेदवारी केमा रह्यो?
मैले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएँ।
पदाधिकारीको तपाईँको चाहना पहिलेदेखि इच्छा व्यक्त गरिरहनु भएको थियो, तर केन्द्रीय सदस्यमा पो दिनुभयो त।
होइन, हेर्नुहोस्, पदाधिकारीको चाहना मैले चाहिँ गरे होइन। मैले अहिलेसम्म कुनै ठाउँमा यसा उठ्छु भनेको त छैन। म लडे सभापति यहीँ लड्छु भनेको थिएँ। तर के छ भने प्रशस्त साथीहरूको आम रूपबाट चाहिँ चाहना सभापति नभए नि उपसभापति नै लड्नुपर्छ दाइ भनेर उनीहरूले नै फेसबुकदेखि सामाजिक सञ्जाल क्याम्पेनहरू गरेका थिए। मैले त्यसमा बोलेको थिइनँ। तर अहिले जुन किसिमको परिस्थिति पर्यो, मैले नै हिजै मात्रै यो सभापति उठ्न खोज्नेहरू उपसभापति बनाएर सबै तपाईँहरू लड्नुहोस्, महामन्त्री उपसभापति बनाएर म केन्द्रीय कार्य समितिको सदस्य मात्रै लड्छु। किनभने अहिले पद होइन, अहिले हाम्रो सिँगै यो सुधारवादी सङ्गठन गरिरहेका हामीहरूको प्रतिष्ठाको कुरा छ। आम नेपाली काङ्ग्रेससँग सम्बन्ध जो पार्टीभित्र सुधारको पक्षधर छन् उनीहरूको धारणाको कुरा छ। त्यस कारणले म केन्द्रीय सदस्य मात्रै लड्छु भनेर सार्वजनिक रूपले भनिसकेका थिएँ हिजै। र फेरि आज पनि मलाई साथीहरूले अहिले विभिन्न प्यानलमा उठ्ने साथीहरूले उपाध्यक्षमा तपाईँले लडिदिनुहोस् भन्ने चाहिँ ना होइन, तर म यो विभाजित स्थितिमा उपाध्यक्षमा लड्दिनँ, केन्द्रीय कार्य समितिको सदस्य मात्रै लड्छु भनेर केन्द्रीय कार्य समितिमा दरखास्त दिएँ।
तपाईँहरू स्पष्ट इतर यसरी विभाजित हुँदाखेरि तपाईँ काङ्ग्रेस त अझै कमजोर हुँदै जाने तपाईँको आकलन त हो नि।
काङ्ग्रेस त कमजोर हुँदैन, काङ्ग्रेसभित्र चाहिँ नि वाद प्रतिवाद हुन्छ, गुट उपगुटको बिचमा प्रतिस्पर्धा हुन्छ। फेरि काङ्ग्रेस त काङ्ग्रेसै हो नि, जो जित्यो त्यही त्यसैले नेतृत्व लिन्छ, त्यस कारण काङ्ग्रेस कमजोर हुँदैन। तर सुधारवादी आन्दोलन चाहिँ नि अहिले हामीले संयुक्त रूपबाट एउटा उम्मेदवार दिन सक्दा पार्टीभित्रको सुधारवादी आन्दोलन चाहिँ कमजोर हुन्छ कि भन्ने डर मानेको छु मैले।
तपाईँले पहिला त सहमहामन्त्रीमा उम्मेदवारी दिने चर्चा थियो, अहिले खुला महिला सदस्यमा उम्मेदवारी दर्ता गर्नुभयो, अरू पदाधिकारीमा किन दाबी गर्न नसक्नु?
हैन, हामीले चाहिँ विशेष गरी हामीले अहिले यति धेरै सङ्ख्या रूपमा केन्द्रीय कार्य समिति बनिसकेको छ, विधान संशोधन भएको छ र धेरै युवाहरू, महिलाहरू भनौँ विभिन्न समावेशी चेहराहरू पार्टीको नेतृत्व लिन खोजेका थियौँ। त्यसको लागि हामीले पदाधिकारीको सङ्ख्या बढाउनुपर्छ भनेर हामी अन्तिम समय समय पनि हामीले त्यसको लागि आफ्नो पार्टीभित्र धेरै ठुलो बहसहरू अगाडि बढाएका थियौँ। किनभने त्यो आवश्यकता पनि थियो, अहिलेको आवश्यकता पनि थियो। किनभने पुरानो युवा नेतृत्वहरूलाई अहिलेको महाधिवेशनबाट हामीले नेतृत्व हस्तान्तरण गरेर जिम्मेवारी वहन गर्न हामीले उचित ठाउँ दिने बित्तिकै एउटा भूमिकामा परिवर्तन हुन्थ्यो। त्यही भएर पनि हामीले त्यो कुराबाट हामी अगाडि बढेका थियौँ, तर सहमति हुन सकेन अन्तिम समयमा। र त्यही पुरानो जुन अहिलेको विधान अनुसारै एउटा सीमित पदाधिकारीमा मात्रै निर्वाचन लड्नुपर्ने अवस्था आयो र हाम्रै साथीहरूबाट पनि निश्चित समयमा महिलाको जुन कोटा छ त्यसमा चाहिँ सहमहामन्त्रीमा एकजना महिलाको उम्मेदवारी परेको छ हाम्रो समूहबाट। र मलाई के लाग्छ भने केन्द्रीय कार्य समितिमा जाँदै गर्दाखेरि पनि अहिलेको महाधिवेशनले धेरै ठुलो जिम्मेवारी थपेको छ नेपाली काङ्ग्रेसको काँधमा। पहिलो जिम्मेवारी काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले पार्टीले प्राप्त गरेको मुलुकको लोकतान्त्रिक उपलब्धि र संविधान र सङ्घीयतालाई बचाउन जरुरी छ। त्यसको लागि पनि अहिलेको महाधिवेशनले नेतृत्वलाई गम्भीर बनाउन जरुरी छ। दोस्रो कुरा मलाई लाग्छ पार्टीमा लागेका साथीहरू जसले लामो समयदेखि आफ्नो भूमिका खेल्नुभएको छ, धेरै दुःख गरेर धेरै आफ्नो भूमिकाहरू खेल्नुभएको छ, उहाँहरूको उचित मूल्याङ्कन हुन जरुरी छ। त्यसको लागि पनि पार्टीले एउटा सम्मानजनक अवसरहरू दिन जरुरी छ। त्यसको लागि पनि पार्टी अगाडि बढ्नुपर्छ। तेस्रो कुरा पार्टी एउटा आन्तरिक लोकतान्त्रिकरणमा जानको लागि सङ्गठनलाई अत्यन्त मजबुत बनाउनुपर्छ, किनभने हाम्रो उद्देश्य अब नजिकै आउँदै गरेको स्थानीय निर्वाचनमा उचित उम्मेदवारलाई जनताको माझमा जनप्रिय उम्मेदवारलाई पठाउन जरुरी छ। र त्यसको साथसाथै प्रदेशलाई पनि अझै बढी प्रभावकारी बनाउनको लागि प्रदेशको चुनाव र राष्ट्रिय चुनावमा पनि उपयुक्त उम्मेदवार, योग्य उम्मेदवारलाई जनताको माझमा पठाएर जनप्रिय उम्मेदवारलाई छनौट गरेर जनताको माझमा गएर नेपाली काङ्ग्रेसलाई पहिलो पार्टीको रूपमा हामीले ल्याउन जरुरी छ। किनभने विगतमा नेपाली काङ्ग्रेस आफूलाई पूर्ण रूपबाट अत्यन्त कम मात्रामा निर्वाचन जितेको कारणले पनि सदनमा आफ्नो भूमिकालाई उति उत्साहजनक ढङ्गबाट जुन देखाउन चाहेको थियो त्यो देखाउनको लागि हामी अलिकति पछाडि हट्नुपर्ने अवस्था रह्यो। तर हामी के चाहन्छौँ भने अबको निर्वाचनमा काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टीको रूपमा राखेर विगतको रूपमा जसरी वामपन्थी सरकारले जनताको चाहना अनुसार काम नगरेको, संविधानको कार्यान्वयन नगरेको, संविधानलाई सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट अगाडि नबढाएको, जनजीविकाको सवालमा गम्भीर नभएको, हत्या हिंसा बलात्कारका घटनाहरू बढ्दै गएको, सुशासन नभएका, भ्रष्टाचारहरू बढेका जति पनि कुराहरू छन् त्यसलाई आम जनताले स्वीकार नगरेको अवस्था थियो। तर काङ्ग्रेस अबको निर्वाचनमा स्थानीय निर्वाचनको माध्यमबाट गाउँलाई विकासतिर अगाडि बढाउने र नेतृत्व स्थापित गर्ने, प्रदेशमा उपयुक्त पात्रहरू लिएर आएर ठुलो पार्टी बनाएर सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने र राष्ट्रिय राजनीतिमा राष्ट्रिय निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेर मुलुकले प्राप्त गरेको लोकतान्त्रिक संविधान र लोकतान्त्रिक जुन परिवर्तन छ त्यसलाई बचाउनको लागि पनि काङ्ग्रेसको अहम भूमिका रहेको हुनाले यो महाधिवेशनले त्यो ऊर्जा, त्यो प्रेरणा सबै केन्द्रदेखि वडासम्म निर्वाचित हुनुभएका सम्पूर्ण साथीहरूमा त्यो ऊर्जा थप्ने गरी यो महाधिवेशन सम्पन्न हुनुपर्दछ भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यही भएर त्यो कारणले हामीले अहिले पद भन्दाखेरि पनि हाम्रो जिम्मेवारी हिजोभन्दा फरक ढङ्गबाट आफूलाई प्रस्तुत गर्नुपर्छ कि भन्ने हामीले त्यो आत्मसातहरू गरिराखेका छौँ र त्यो अनुसार यो महाधिवेशन सम्पन्न हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको।
म नेपाली कांग्रेसको केन्द्रीय समितिको खुलातर्फको केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा मैले आफूले आज मनोनयन दर्ता गरेको छु।
किन तपाईँको उम्मेदवारी चाहिँ किन, के का लागि,
लामो राजनीति यात्रामा नेपाल विद्यार्थी सङ्घको नेतृत्वदायी भूमिका निर्वाह गर्दै माओवादी द्वन्द्व प्रभावित क्षेत्र रोल्पाबाट नेविसङ्घको सङ्गठन गर्दै सङ्गठनलाई थप बलियो सशक्त बनाउने अभिप्रायले विद्यार्थी राजनीतिको अनुभवलाई मैले नयाँ पुस्ताको रूपमा नेपाली काङ्ग्रेसलाई सबल र सशक्त काङ्ग्रेस बनाउने अभियानमा हामी यस्ता युवाहरूले भरिभराउ भएको काङ्ग्रेस पुनर्निर्माणको यात्रामा म हिजो विद्यार्थी राजनीतिमा छँदैका जे मैले लामो अनुभवहरू छ मेरो, त्यो अनुभवलाई नेपाली काङ्ग्रेसको नेतृत्वमा पुगेर त्यसलाई काङ्ग्रेसले आजको चुनौतीलाई सामना गर्न सक्ने क्षमता र त्यो किसिमको चाहिँ के अरे एउटा नयाँ देशलाई एउटा समृद्ध निर्माणको यात्रामा बनाउने दिशामा काङ्ग्रेस बलियो भयो भने देश बलियो हुन्छ। त्यो बलियो काङ्ग्रेस बनाउनको लागि हामी जस्ता युवाहरूको जबरजस्त उपस्थिति हुन जरुरी छ। त्यसका लागि मैले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरूमा खुला 35मा मैले उम्मेदवारी नोमिनेसन गरेको छु।
मैले केन्द्रीय सदस्यको रूपमा खस आर्य महिलातर्फ दिएको छु।
किन तपाईँको उम्मेदवारी?
मेरो उम्मेदवारी पार्टीलाई विधिसम्मत ढङ्गबाट चलाउनको लागि हामीले प्रयत्न गर्न पर्नेछ मुख्य कुरो, किनभने विधि विधानमा पार्टी चल्नुपर्छ भन्ने मान्यता छ। अर्को कुरो महिलाहरू जुन ढङ्गबाट आउनुभएको छ अत्यन्तै राम्रो, सराहनीय छ। तर समावेशी मात्रै होइन, यसलाई चाहिँ नीति निर्माण तहसम्म महिलाहरूको उपस्थिति हुनुपर्छ। नीति निर्माण तहमा महिलाहरूलाई पुर्याउनको लागि मेरो योगदान, मेरो भूमिका, मेरो प्रयत्न हुन्छ र सशक्त कङ्ग्रेस, सबल काङ्ग्रेस बनाउने र जनतासँग कङ्ग्रेसलाई जोड्ने अभियानमा हामी रहनेछौँ भन्ने मैले आफूलाई भनेको छु।
अब गुटगत प्रभाव निकै बलियो छ, तपाईँ कुन समूहबाट?
म अब अहिले समूहभन्दा पनि अब हामी छलफलमै छौँ। समूहमा हामी युवाहरूको प्रतिनिधित्व गरेर अगाडि बढ्न चाहन्छौँ।
स्वाभाविक रूपमा मैले लामो समयसम्म पाल्पा जिल्लामा पार्टीका लागि काम गरेँ। नेवी सङ्घको जिल्ला सहसचिव हुँदै तनहुँको जिल्ला सचिव, क्षेत्रीय सभापति, नेपाल राष्ट्रिय मगर सङ्घको संस्थापक केन्द्रीय सदस्य, जिल्ला सहसचिव र दुई कार्यकाल जिल्ला सभापति भएका हिसाबले पनि अब मैले कमसेकम पनि मेरो यो भूमिकालाई फराकिलो बनाउन पर्छ, देशभरि चाहिँ लिएर चाहिँ जानुपर्छ भन्ने उद्देश्यका साथ म आफू स्वयं पनि एउटा मगर समुदायको व्यक्ति भएका हिसाबले यद्यपि अहिलेसम्म तपाईँको आदिवासी जनजातिभित्र पनि सबभन्दा ठुलो सङ्ख्यामा रहेको यो मगर समुदायबाट अहिले एउटा पनि तपाईँको चाहिँ केन्द्रीय सदस्य यो नेपाली कङ्ग्रेसको केन्द्रीय समिति नभएका हिसाबले पनि मैले आदिवासी जनजातितर्फको एउटा म आफू स्वयं पनि एउटा मगर समुदायको भएका हिसाबले पनि मेरो उम्मेदवार चाहिँ रहेको चाहिँ छ र यो मेरो भूमिकालाई अलिकति फराकिलो बनाऊ र देशव्यापी गराउँ र सङ्गठनलाई गतिशील बनाऊँ, सङ्गठनलाई क्रियाशील बनाऊँ र आम चाहिँ देशभरिका चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका जति पनि शुभचिन्तकहरू चाहिँ छन् उहाँहरूसँग जोडिने चाहिँ एउटा इच्छा भएका हिसाबले पनि मेरो उम्मेदवारी चाहिँ रहेको चाहिँ छ।
दर्शकवृन्द, नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसका लागि हामी राष्ट्रिय सभागृहमा छौँ। यहाँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत मनोनयन दर्ताको काम सकिएको छ र आजको कार्यक्रममा हामीले कुन पदमा कतिजनाको उम्मेदवारी पर्यो यो जानकारी पनि तपाईँमाझ प्रस्तुत गरेका छौँ। साथै पदाधिकारीदेखि लिएर केन्द्रीय सदस्यमा उम्मेदवारी दर्ता गरिसकेपछि विभिन्न आकांक्षीहरूको प्रतिक्रिया पनि हामीले तपाईँमाझ प्रस्तुत गऱ्यौँ। आजलाई यो कार्यक्रम यति नै। क्यामेरामा अनुराग लम्सालका साथ पुष्पा केसी, काठमाडौँ।